ल हामी सिधा वचनमा सबलाई जय मसीह। यूहन्ना 12 को 12। But as many as received him, power to become God, even them that believe in his name.
तर जतिले उहाँलाई ग्रहण गरे,
जतिले उहाँलाई अर्थात् यीशुलाई ग्रहण गरे, भन्नुहोस्, जतिले यीशुलाई ग्रहण गरे
र उहाँको नाउँमाथि विश्वास गरे,
अनि उहाँको नाममाथि, भन्नुहोस् त, उहाँको नाममाथि विश्वास गरे,
उहाँले तिनीहरूलाई
उहाँले तिनीहरूलाई अर्थात् परमेश्वरले तिनीहरूलाई
परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
परमेश्वरको सन्तान हुने के दिनुभयो अरे? अधिकार दिनुभयो। इङ्ग्लिसमा पावर भन्ने लेखेको छ, नेपालीमा अधिकार भन्ने शब्द लेखेको छ। जतिले यीशुलाई के गरे? ग्रहण गरे। जति तपाईँ हामी सबैले प्रभु यीशुलाई के गरेका छौँ? ग्रहण गरेका छौँ। We have received Jesus Christ as our Lord and Savior. प्रभु यीशुलाई हाम्रो व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाता भनी हामीले के गरेका छौँ? ग्रहण गरेका छौँ। यसर्थ बाइबलले भन्छ, जतिले यीशुलाई ग्रहण गरे, उहाँले, यीशुले तिनीहरूलाई अर्थात् हामीलाई परमेश्वरको सन्तान हुने के दिएको छ? अधिकार अथवा शक्ति दिनुभएको छ। अधिकार, पावर भन्ने दिएको छ। हामीलाई भनौँ त, यो शब्द सानो कुरो होइन त। यो अधिकार अनि अधिकार भन्दा पनि सामर्थ्य हामीलाई दिनुभएको छ। हामी परमेश्वरको घरानामा हाम्रो के भएको छ? जन्म भएको छ। र जतिजनाले ब्याप्टिजम लिँदैछ, बप्तिस्मा लिँदैछन्, उनीहरूले यो कुरो बुझ्नुपर्छ। पहिलो कारण चाहिँ के अरे? यीशुलाई ग्रहण गर्नु धर्म परिवर्तन होइन। यीशुलाई ग्रहण गर्नु कुनै समाजमा जानु होइन। यीशुलाई ग्रहण गर्नु सानो जात बनिनु होइन। यीशुलाई ग्रहण गर्नु अङ्ग्रेजको धर्मलाई ग्रहण गर्नु होइन। यीशुलाई ग्रहण गर्नु चाहिँ परमेश्वरको सन्तान हुनु हो। आमेन, हालेलुया। As many as received him, he gave them right to become the children of God. परमेश्वरको सन्तान हुने के दिएको छ भनेपछि हामीले पनि आफ्नो आमा बाउको घरमा जब जन्म लियौँ नि, तपाईँको बाउको टाइटल जे छ, छोरोको टाइटल त्यही हुन्छ। हजुर, थापाको घरमा जन्म लियो भने हे म थापा होइन, म प्रधान हुन्छ? जुन बाउको घरमा जन्म लिन्छ त्यही बाउको टाइटलमा नाम, उसको टाइटलद्वारा उसलाई पुकारिन्छ। हाम्रो जसरी शारीरिक जन्म भयो, तर अब हाम्रो आत्मिक जन्म हुँदैछ। हालेलुया। यीशुलाई ग्रहण गर्ने बित्तिकै हाम्रो आत्मिक जन्म हुन्छ। यदि कुनै मानिसले नयाँ गरी जन्म लिएन भने परमेश्वरको राज्यमा बस्न
पाउँदैन, सक्दैन।
यदि कुनै पनि मानिस पानी अनि आत्माद्वारा जन्म लिएन भने परमेश्वरको राज्यमा के गर्न सक्दैन? बस्न सक्दैन। र आज जतिले यीशुलाई ग्रहण गरेको छ त्यसलाई स्पिरिचुअल बर्थ भन्छ, त्यसलाई आत्मिक जन्म भन्छ। तपाईँको शारीरिक जन्म भयो, शरीर चेन्ज हुँदैन, तर एउटा याद गर्नुहोस्, तपाईँको हृदयलाई चेन्ज गर्नुहुन्छ। आमेन, हालेलुया, आमेन, हालेलुया। परमेश्वरको सन्तान हुने अधिकार, परमेश्वरको सन्तान हुने हक हामीले पाएका छौँ। Praise the Lord. परमेश्वरको सन्तान हुने हामीले के गरेका छौँ? तपाईँको धर्म बदलेको छैन, तपाईँको भनौँ न तपाईँको भाषा बदलिँदैन, नेपाली नै बोल्नुपर्छ नि त। क्रिस्चियन भएपछि हेलो ब्रदर सिस्टर कि कुकुरले भोकेको जस्तै इङ्ग्लिस बोल्नुपर्छ? छैन, जस्तो बोल्नुहुन्छ त्यस्तै नेपाली बोल्नुहोस्, आउँदैन आउँदैन होइन, जस्तो छ तपाईँ त्यस्तै रहनुहुन्छ, तर तपाईँको आत्मा चाहिँ के भएको छ? बदलिएको छ। यजिकल 36:26 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ, के अरे, म तिमीलाई नयाँ मन नयाँ आत्मा दिन्छु। म नयाँ मन, जब प्रभुमा जन्म लिनुहुन्छ नि, जब यीशुमा तपाईँ जन्म लिनुहुन्छ, तब आत्मिक जन्म हुन्छ। त्यति बेला के थाहा छ तपाईँलाई? तपाईँलाई परमेश्वरले नयाँ मन नयाँ आत्मा दिनुहुन्छ।
ढुङ्गाको हृदय निकालेर म के दिन्छु अरे? मासुको हृदय दिन्छु। ढुङ्गाको हृदय निकालेर के दिन्छु अरे? हाम्रो पहिला ढुङ्गाको हृदय थियो, कठोर हृदय थियो, परमेश्वरलाई नमान्ने, परमेश्वरको विरोधी, परमेश्वरको शत्रुहरू हामी थियौँ। तर परमेश्वरले त्यो ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय दिनुभयो, कोमल हृदय दिनुभयो। हालेलुया, आमेन, हालेलुया। र पहिलो कारण यीशुलाई ग्रहण गर्ने हामी चाहिँ को भने, को बन्यौँ हामी? नम्बर 1, परमेश्वरको सन्तान। रोमी 8:15 के भन्छ? रोमी 8:15 परमेश्वरको सन्तान, परमेश्वरको छोरा बनेका छौँ भने, For ye have not received the spirit of bondage again to fear, but ye have received the spirit of adoption, whereby we cry, Abba, Father.
किनभने फेरि डरमा पर्नलाई दासत्वको
फेरि डरमा पर्नलाई
आत्मा तिमीहरूले पाएका छैनौ,
दासत्वको आत्मा पाएका, हामीले फेरि गुलामीको आत्मा पाएका छैनौँ। हामी डराउँदैनौँ, डरको आत्मा निस्केर गएको छ। अब हाम्रो गुलामी के भएको छ? के भएको छ? खतम भएको छ। We are not under any bondage. कसैको बन्धनमा हामी छैनौँ, हामी स्वतन्त्र भएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। अमेरिकाको पहिलो राष्ट्रपति अब्राहम लिङ्कन, उसले एउटा प्रण गरेको थियो, उसले प्रमिस गरेको थियो, एक दिन म अमेरिकाको प्रेसिडेन्ट बनिन्छु, सबभन्दा पहिला यदि अमेरिकामा सुधार ल्याउनु हो भने, त्यो समयमा चाहिँ अफ्रिकन्सहरू काले हप्सीहरूलाई चाहिँ उनीहरूले गुलाम राख्थे अमेरिकामा। अनि यो गुलामी सिस्टम, स्लेभरी सिस्टम, यो दासत्व सिस्टमलाई म के गरिदिन्छु? खतम गरिदिन्छु, हटाइदिन्छु, त्यसलाई एबोलिस गरिदिन्छु म त्यसलाई। अनि जस्तो प्रेसिडेन्ट भयो त्यही दिन उसले एउटा ठुलो एउटा ऐलान गर्यो, डिक्लेरेसन, कि आजदेखि अमेरिकामा दासत्व सिस्टम छैन, दासत्व प्रथा छैन, दासत्व प्रथा छैन, सबजना के भएको? स्वतन्त्र, कोही गुलाम छैन, सब के भएको छ? स्वतन्त्र भएको छ। अनि एउटा होटलमा एउटा केटा, हप्सी केटाले के ल्याउँदो रहेछ दादा? चिया ल्याउँदो रहेछ। के ल्याउँदो रहेछ? दुईजना बात गर्दै रहेछ त्यहाँ। औ तिमीलाई थाहा छ अब्राहम लिङ्कन त प्रेसिडेन्ट हुने बित्तिकै दासहरूलाई त स्वतन्त्र गर्यो भन्छ, गुलामहरूलाई के गरिदियो अरे? स्वतन्त्र, अब त त्यो सिस्टम रहेन त भन्ने। अन्त कान ठाडो पारेर सुन्यो नि, साहबहरूले के बोल्नुभएको, सरहरूले के बोल्नुभएको, ए तँलाई थाहा छैन? ए दासत्व सिस्टम त के भयो, गुलामी सिस्टम के भयो, खतम भयो त अमेरिकामा भन्ने बित्तिकै त्यसले के गर्यो? दिनु जाँदै थियो होइन, गएर दिनु सक्थ्यो नि त त्यसले, त्यसले दिएन। त्यो कप फ्रिज त्यहीँ फ्याँकेको थियो त्यसले। के गरेछ त्यहाँ? कप फ्रिज त्यहीँ फ्याँकेर तोडफोड गरेर म आजाद हुँ भनेछ अरे। आमेन। I am free. म के भएको छु? स्वतन्त्र भएको छु। हालेलुया। त्यसरी नै यीशुले तपाईँ अनि हामीलाई पनि शैतानको चुङ्गुलबाट, शैतानको दासत्वबाट, पापको गुलामीबाट, मृत्युको गुलामीबाट हामीलाई के गर्नुभएको छ? स्वतन्त्र गर्नुभएको छ। You are no more under bondage. तपाईँ कुनै बन्धनमा हुनुहुन्न। तर एउटै कुरो, आफ्नो स्वतन्त्रतालाई चाहिँ मिसयुज नगर्नु। क्रिस्चियनहरूको एउटा प्रब्लम छ अर्को, मुक्ति त पाइहाल्यो, हजुर मुक्ति पाइहाल्यो, अनि शैतानको गुलामीमा पनि छैन, पापको गुलामीमा पनि छैन, अनि they wanted to misuse, उनीहरूले पाएको अधिकारलाई मिसयुज गर्न चाहन्छ। त्यसो नगर्नु। आमेन। हामी साँच्चै परमेश्वरको सन्तान भएका छौँ। अब हामी डराएर अब फेरि त्यही के भन्न जाने होइन, दासत्वमा जाने होइन, तर के गरेका छौँ? कुन चाहिँ आत्मा पाएको छौँ हामी?
तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
तर हामीले के पाएका छौँ? धर्मपुत्रको अधिकार पाएका छौँ। आमेन। Hallelujah. The spirit of adoption, spirit of adoption, धर्मपुत्रको आत्मा पाएको छौँ। किनभने हामीले परमेश्वरको पुत्रलाई ग्रहण गरेपछि परमेश्वरले हामीलाई के गर्नुभयो अरे? एडप्ट गर्नुभयो। परमेश्वरले हामीलाई आफ्नो धर्मपुत्र बनाउनु भयो। अब हामीलाई धर्मपुत्र के दिएको छ? आत्मा दिएको छ। भन्नुहोस् त, म परमेश्वरको धर्मपुत्र हुँ। विचार कति निराश भएर बोलेको होला। हजुर हजुर भन्नुहोस् त, खुसी भएर हौ। तुलारा मात्रै हाँस्दैछ म जस्तै। म परमेश्वरको धर्मपुत्र हुँ। आमेन। तपाईँको मित्रलाई भन्नुहोस्, तपाईँ परमेश्वरको धर्मपुत्री धर्मपुत्र हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई अपनाएको छ। परमेश्वरले तपाईँलाई आफ्नो घरानामा के गर्नुभएको छ? लिनुभएको। याद गर्नुहोस्, तपाईँको पहिचान हो यो। This is the identification. तपाईँले कहीँ जाँदाखेरि के हुन्छ? Which country you belong, कुन चाहिँ देशको तिमी बासिन्दा हो, के गर्नु तपाईँ? के देखाउने? पासपोर्ट देखाउनु होइन भने आधार कार्ड देखाउनु। एयरपोर्टमा जाँदाखेरि हेलो सिधा जान्छ अनि भन्छ तँलाई थाहा छैन म त ठुलो मान्छेको छोरा भन्छ। के भन्छ? हजुर तेरो कुन कसको छोरा त पोको पार, मलाई आइडेन्टिटी कार्ड देखा भन्छ सिआरपिएफ सिआइएसएफले। तपाईँले के देखाउनु पर्यो? या त पान कार्ड देखाउनु पर्यो, या त रासन कार्ड देखाउनु पर्यो, या त ड्राइभिङ लाइसेन्स देखाउनु पर्यो, या त आधार कार्ड देखाउनु पर्यो। केही न केही तपाईँले देखाउनु पर्छ, अन्त मात्रै तपाईँलाई छोड्छ। हजुर आमेन। हामीले पनि आइडेन्टिटी कार्ड पाएका छौँ। आमेन। हामीले पनि के पाएका छौँ? के हो? परमेश्वरको छोरा अनि छोरी भन्ने अधिकार पाएका छौँ। आमेन, हालेलुया। अब हामी दासत्वमा छैनौँ, हामी we are indeed free. यसैले भन्यो, जसले पुत्रलाई स्वतन्त्र गरेको छ ऊ स्वतन्त्र छ। To whom the Son has given freedom, he is indeed free. जसले स्वतन्त्र पाएको छ त्यो स्वतन्त्र हुनुभएको छ। हामी कसैको तपाईँको अधीनमा हुनुहुन्न। हामी तपाईँ स्वतन्त्र हुनुहुन्छ। हालेलुया। नम्बर 1, तपाईँलाई थाहा भएको होस्, जतिजना बप्तिस्मा लिँदैछ, जतिजना बप्तिस्मा लिइसक्नु भएको छ, याद गर्नुहोस्, एउटा कुरो याद गर्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। नम्बर 2, दोस्रो कोरिन्थी 5:17, साधारण वचन हो यो। Therefore, if any man be in Christ, he is a new creation, all things are become new.
यसकारण कोही ख्रिस्टमा छ भने
यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो।
त्यो नयाँ सृष्टि हो।
कोही यदि ख्रिस्टमा छ भने को अरे? यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ अथवा तपाईँ यीशु ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ को हुनुहुन्छ? नयाँ सृष्टि। दोस्रो पहिचान चाहिँ के हो अरे? दोस्रो आइडेन्टिटी के अरे? You are a new creation. तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। आमेन। एउटा जन्मेको नानी शिशु कस्तो हुन्छ? एउटा जन्मेको नानी, भर्खर जन्मेको नानी, कमला नानी कहाँ छ तिम्रो? कसकोमा छ? यता ल्याउनु, यता ल्याउनु, कमला लिएर आऊ छिटो, यता लिएर आऊ छिटो छिटो। यो कति 2 महिना हुन आँट्यो? यो नानी 2 महिना शिशु हो। यो नानी के हो? चाइल्ड हो। बाइबलसँग केही लेनदेन छैन। यो नानीलाई बाइबलसँग केही लेनदेन छैन। ए नानी, यीशुलाई चिन्छस्? चिन्छस्? रुएर नै भन्छ यसले। ऊ भन्दैछ चिन्दिनँ भन्दैछ। यीशुलाई चिन्छ? ए स्वर्ग जान्छस् नर्क जान्छस् भन्छ यसले। तेरो बाउको नाम के हो? तेरो आमाको नाम के हो भन्छ। आमा बाउसँग पनि यसलाई केही छैन, एउटै मतलब छ, मलाई दुध चाहिन्छ। रुएको आमाले बुझिहाल्छ यसलाई के चाहियो। कोहीसँग यसलाई मतलब परमेश्वरसँग मतलब छैन, बाइबलसँग मतलब छैन, स्वर्ग चाहिएन, नर्क चाहिएन, यसलाई आमा बाउ पनि चाहिएन, एउटै चाहियो दुध। बुझ्नुहुँदैछ? यसको वास्ता कोसँग छ? आमाको दुध। अनि रुने बित्तिकै आमाले उसलाई जति नै रुँदै गरेको, कालिँदै गरेको दुध दिएपछि हेर्नु त कति सिम्पल। जन्मेको शिशु, बाइबलले भन्छ हामी जन्मेको नयाँ शिशुहरू जस्तै के गर्छौँ? बढ्न थालेका छौँ। हालेलुया। अनि त्यो दुध चाहिँ के हो थाहा छ तपाईँलाई? परमेश्वरको वचन।
परमेश्वरको वचनले हामीलाई सिधै के जान्छ? हुर्काउँदै लान्छ। आमेन, हालेलुया, हालेलुया। नयाँ सृष्टि, यो नानी नयाँ सृष्टि भएर आएको छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुरोहरू बितेर गए, हेर ती सब के भए? नयाँ भएको छ। पुरानो कुरो, आमेन, पुरानो कुरो के भएर गयो? तपाईँले जति पाप गर्नुभयो परमेश्वरले त्यसको लेखा लिँदैन, किनभने परमेश्वरले तपाईँलाई नयाँ सृष्टि बनाउनु भएको छ। तपाईँले अहिले पनि दिमागमा राख्नु भएको छ, तेरिका हो, कस्तो कस्तो पाप मैले गरेँ, तर होइन, ती सबै पापहरू परमेश्वरले के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। आमेन। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। दोस्रो पहिचान चाहिँ के अरे? You are a new creation, new creation. दोस्रो पहिचान चाहिँ के अरे? तपाईँ यीशुलाई चिन्नेहरू, यीशुलाई ग्रहण गर्नेहरू चाहिँ परमेश्वरको नयाँ सृष्टि हो। हालेलुया, आमेन, हालेलुया। तपाईँ बुढो भएर प्रभु पाउनुभयो भने पनि तपाईँ नयाँ सृष्टि हो। हजुर, हालेलुया। तेस्रो, रोमी 8:1, There is therefore now no condemnation to them which are in Christ Jesus, who walk not after the flesh but after the Spirit. रोमी 8:1।
यसकारण अब
यसकारण
ख्रीष्ट येशूमा भएकाहरूलाई
अब कसमा भएकालाई? अरूमा होइन, याद गर्नुहोस्, ख्रीष्ट येशूमा भएकाहरूलाई बाइबलले के भन्दैछ?
दण्डको आज्ञा छैन।
आमेन। जसले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। If anyone is in Christ Jesus, there is no condemnation. दण्डको आज्ञा छैन। दण्ड तपाईँबाट हटेर गएको, दण्डको आज्ञा यीशुमा हुनेहरूलाई। यसै कारणले आज हामीलाई यीशु चाहिन्छ। हामी गाना त गाउँछ नि, मलाई यीशु चाहिन्छ। हजुर, गाना कति मजाको होइन? त अर्थ थाहा छ किन चाहियो? गाना गाउन, मलाई यीशु चाहिन्छ, तपाईँलाई, मेरो बाउलाई, मेरो आमालाई, मेरो बाजेलाई, मेरो बराजुलाई, कसलाई चाहियो? सबैलाई। को चाहियो? यीशु। किन चाहियो? आमेन। हेर्नु त, परमेश्वरको सन्तान हुनलाई। हालेलुया, आमेन। नयाँ सृष्टि हुनलाई, आमेन। दण्डको आज्ञा छैन। जो कोही ख्रीष्ट येशूमा चाहिँ के छ अरे? दण्डको आज्ञा छैन। पुरानो कुरोहरू बितेर गएको छ, हेर ती सब के भयो अरे? आमेन। तपाईँको जीवन अब नयाँ भएको छ। नयाँ चालमा हिँड्नुपर्छ, नयाँ आदतमा हिँड्नुपर्छ, नयाँ सोचमा हिँड्नुपर्छ। फेरि के हो त? फेरि फाइदा के भयो? प्रभु पाएर बप्तिस्मा लिएर पनि त्यही फेरि। हजुर, यहाँ त देखिहाल्छ नि त हौ। हजुर, पास्टरबाट थाहा छैन नभन्नु, कुन दिन होसमा त यस्तो गरिदिन्छु, कुन चाहिँमा हालेको थाहा छैन। हजुर, पास्टर भन्दा भयङ्कर आत्मिक केही थाहा छैन, बुढालाई नभन्नु, कुन चाहिँ होठमा चेपेको छ त्यो पनि थाहा हुन्छ मलाई। कसैले नभने आत्माले बताइहाल्छ नि मलाई। आमेन, हालेलुया। अन्त भन्नु कुन चाहिँमा हालेको छ बताइदिन्छु म। हामी नयाँ सृष्टि भन्नुहोस् त, म परमेश्वरको सन्तान हुँ, म नयाँ सृष्टि हुँ, ममा अब दण्डको आज्ञा छैन। आमेन, हालेलुया, हालेलुया। तीनवटा आइडेन्टिफिकेसन। मर्कुस 16:16, छिटो छिटो। He that believeth and baptized shall be saved, but he that believeth not shall be condemned or damned.
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ।
Hello, के भन्दैछ यहाँ? विश्वास गर्नेले, म यीशुलाई विश्वास गर्छु नि भइहाल्छ? हजुर, हुँदैन। विश्वास गर्ने धेरै छन्, चर्चको अगाडि जाँदै यसो गर्दै हिँड्नेहरू पनि छन्। हजुर, क्रिस्चियन होइन तर क्रिसमसमा ठुलो ठुलो दान गर्नेहरू पनि छन्। क्रिस्चियन चाहिँ होइन, आत्मा चाहिँ बदलेको छैन, तर के छ? तर उनीहरूले कर्म गरिरहेको छ, अलिअलि विश्वास पनि गरिरहेको छ, मौका पायो भने चर्च पनि गइहाल्छ, जयमसी पनि बनिहाल्छ, त्यसले चल्दैन।
यहाँ के भन्दैछ? यीशुले भनेको वचन याद दिलाउँदैछु। के भन्दैछ?
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, तर
कसले अरे भन्नुहोस् त? विश्वास गर्ने र बप्तिस्मा लिनेले। विश्वास गर्नु 50% हो, ब्याप्टिजम त्यसले 100% बनाउँछ। तपाईँले हृदयमा त यीशुलाई राखेर हुँदैन, तपाईँले डिक्लेयर गर्नुपर्छ म यीशुको के हुँ, छोरा हुँ, म यीशुको छोरी हुँ, म डराउँदिनँ, म लजाउँदिनँ। समाजलाई भन्न सक्नुपर्छ, लुकेर हुँदैन। यीशुले भन्नुभएको विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउँछ अरे? उद्धार पाउँछ।
उद्धार पाउनेछन्,
उद्धार कसले पाउँछ? विश्वास गर्नेले मात्रै? हो, ठिकै छ। जेन्युन केसमा यीशुले पनि एउटा चोरलाई के गर्नुभयो? हजुर, मर्दै गरेको चोरलाई यीशुले के गर्नुभयो? क्षमा, आज नै तँ मसँग कहाँ हुन्छस्? किनभने त्यो क्रुसमा झुन्डेको त त्यसलाई त बप्तिस्मा दिने समय छैन नि त हो। अकर्डिङ the situation मर्दै गरेको बोजू छ अरे, ऊ प्रभुलाई ग्रहण गर्दैछ, उसलाई अब बाजु बोजू तपाईँलाई म ट्याङ्कीमा डुबाउँछु ल भनेर हुँदैन त। त्यो उद्धार कि त्यो सिचुएसनमा चाहिँ परमेश्वरले निर्णय लिनुहुन्छ। बुझ्नुहुँदैछ? एक्सिडेन्ट भयो, मर्न आँटेको छ, त्यसलाई ल लौलान भएको छ, ल ल ल ग्रहण त गरिस् छोरा, अब तँलाई त कहाँ डुबाउँछु? पानीमा डुबाउँदैन। त्यो सिचुएसनमा परमेश्वरले त्यसको निर्णय, किनभने उद्धार कसैको उयो होइन, भिसा दिने कुनै चर्च छैन, त्यस्तो स्वर्ग जाने भिसा दिने के छैन, कुनै पनि चर्च छैन, कुनै पास्टर पनि त्यो दिन सक्दैन, स्वर्ग लान सक्दैन, खालि जाने बाटो बताउन सक्छ, गर्ने कार्यक्रम बताउन सक्छ। र बप्तिस्मा चाहिँ लिनुपर्छ। आमेन। बप्तिस्मा विश्वास गरेर बप्तिस्मा लिनेहरू चाहिँ के उद्धार पाउँछ। अनि
तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ।
विश्वास नगर्ने चाहिँ के हुन्छ अरे? दोषी ठहरिन्छ। भनेपछि बप्तिस्मा हामीले लिनु आवश्यक रहेछ। जतिजना क्रिस्चियनको छोराछोरीहरू छन् उनीहरू समयमा आएपछि, एउटा म्याच्युरिटीमा आएपछि, जब उसलाई थाहा हुन्छ पाप के हो, म पापी हुँ भने, जब उसलाई त्यो सेन्स आएपछि उसले बप्तिस्मा लिनुपर्छ। जति नयाँ हुनुहुन्छ तपाईँले पनि बप्तिस्मा लिनुपर्छ। कतिजनाले थाहा नभइकन कहिले लिएको तपाईँलाई थाहा छैन, तपाईँलाई अचानक बप्तिस्मा दिइहाल्यो, थाहै छैन तपाईँलाई। यदि तपाईँलाई लाग्छ यस्तो प्रकारको बप्तिस्मा, तपाईँले मलाई भन्नुहोस्, म तपाईँसँग काउन्सिलिङ गर्छु, सही हो होइन। कतिवटा झुटो ब्याप्टिजम हुन्छ, बाइबलमा लेखेको छ, दुईपल्ट ब्याप्टिजम पनि भएको छ। गलत शिक्षामा गएर लिएको हुनाले हामी फेरि के गर्छौँ त्यसलाई? तर जरुरी छैन, बप्तिस्मा एउटै हो, हामी कसैलाई खराब लाउँदैनौँ। तर तपाईँलाई लाग्छ, तपाईँलाई अनुभव हुन्छ। हाम्रो बप्तिस्मा यीशुको जस्तो बप्तिस्मा, डुब्की बप्तिस्मा हुनुपर्छ। आमेन, हालेलुया। राम्रो। रोमी 6:3 र 4 पढ्नेछौँ, अनि खतम गर्नेछु म। Know ye not that so many of us as were by baptism into death, that like as Christ were baptized into his death. रोमी 6:3।
के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ,
के तिमीहरू जान्दैनौ हामी सबै जतिले कसै अरे ख्रीष्ट येशूमा के लिएको छ? बप्तिस्मा लिएकोहरूले।
उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ।
यो बप्तिस्माले के दर्शाउँछ? पानीमा डुबाएको के डुबाएको? यो कुनै त्योहार होइन, पानीमा डुबाउनु कुनै त्योहार होइन, कुनै रीतिरिवाज पनि होइन। यो येशूले धार्मिकता पुरा गरेको हुनाले अनि यसले के दर्शाउँछ भन्दाखेरि चाहिँ जसरी येशू क्रुसमा के गर्नुभयो? मर्नुभयो। येशू क्रुसमा के गर्नुभयो? मर्नुभयो। हामी पनि क्रुसमा के हुन्छौँ? हामी मर्नु त हामी जिउँदो छौँ त, हामी मर्न सक्दैनौँ, तर हामी पापमा मरेका छौँ। येशू क्रुसमा मरेको त पापमा मरेको, हाम्रो निम्ति मरेको नि त। र अब हामी येशूसँगै मर्न पर्छ। त्यसले चाहिँ के गर्छ? जब मर्नुहुन्छ त पापमा मरिसक्नु भएको छ। अब तपाईँको जीवनबाट के हुँदैन? पाप हुँदैन। त्यहाँबाट 4 पद।
यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ।
हामी मृत्युमा के भयो अरे? मरेको व्यक्तिलाई के गर्नु पर्यो? जस्तै यीशुलाई मरेपछि के गरियो? गाडियो। हामी पापमा के गरिसकेका छौँ? मरिसकेका छौँ। हामी संसारको निम्ति मरिसकेका छौँ। हामी संसारको निम्ति यीशु ख्रीष्टमा मरिसकेका छौँ। अब हामीलाई के गरेको छ? बप्तिस्माले चाहिँ के बताउँछ? जब तपाईँ पानीभित्र जान्छ, पानीमा जाँदाखेरि सिधा हाल्दैन तपाईँलाई, याद गर्नुहोस्, तपाईँ नाक बन्द गर्नुहुन्छ। नाक बन्द गर्दाखेरि तपाईँको श्वास लिँदैन तपाईँले।
नो ब्रिथिङ। पानीमा डुबेर सास हुँदैन। तपाईँले सास बन्द गर्दाखेरि तपाईँ जब हाल्छ, त्यो चाहिँ जब मरेको मान्छे सास लिन्छ? लिँदैन। अनि बिना सासको भित्र पसेको छ त्यो माटो। अब यीशुलाई पो माटो हाल्यो, तपाईँ जिउँदो मान्छेले कसरी माटो हाल्नु? तर यीशुसँगै हामी गाडिएको हुनाले पानीभित्र के गर्छ, त्यसलाई डुबाएपछि चाहिँ हामी गाडिएको, यीशुसँग हामी के भयौँ? We are buried with Christ. यीशुसँगै गाडिएको। म बप्तिस्माको अर्थ बताउँदैछु तपाईँलाई, किनभने सबैलाई मैले सायद क्लास लिन नसक्ला। तपाईँको एल्डरहरूले, तपाईँको डिकनहरूले जो जो आए एरियामा, अब एरिया वाइज तपाईँहरू गएर एक क्लास लिनु। तर म अहिले बताउँदैछु किनभने मैले यो बताउन आवश्यक छ। अनि त्यहाँबाट के भयो? के भयो? गाडियो पनि
उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा
पिताको महिमाद्वारा
ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो,
जसरी यीशु ख्रीष्ट मरेकोबाट के हुनुभयो? तेस्रो दिन के हुनुभयो? जीवित पारिनुभयो। God resurrected Jesus Christ on the third day. त्यहाँबाट
त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
आमेन। जसरी यीशु ख्रीष्ट के गर्नुभयो अरे? मृत्युबाट के हुनुभयो? गाडेकोबाट के गर्नुभयो अरे? बौरी उठ्नुभयो। हामी पनि पानीबाट बाहिर निकाल्छ नि, त्यसले के बताउँछ? अब तपाईँ मर्नुभएको थियो संसारको निम्ति, पापको निम्ति। पाप हामीबाट हुने होइन। यीशुसँग हामी मर्यौँ, यीशुसँग गाडियौँ, यीशुसँग हामी के गर्यौँ? हामी बौरी उठेका छौँ। अब ख्रीष्टको, परमेश्वरको महिमाको निम्ति हामी जिउनेछौँ। आमेन। अब म त जिउँदिन प्रभु, तर ख्रीष्टमा म जिउँदछन्। अब म जिउँदिन, तर ख्रीष्टमा म के गर्दछन्? जिउँदैछ। अब म जिउँछु भने फिलिपी 1:21 के भन्छ? जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के हो अरे? लाभ। जिउँछु भने कसको निम्ति जिउँछु? आमेन। बप्तिस्मा लिएकाहरूले चाहिँ यीशुको निम्ति जिउने। आमेन। मर्न चाहिँ के अरे? लाभ। हाम्रो लागि प्रफिट हो त्यो। मर्न घाटा होइन, मर्न हानि होइन प्रियहरू। मर्न हाम्रो क्रिस्चियनहरूको निम्ति चाहिँ के अरे? लाभ हो। आमेन। बुझ्नुहुँदैछ? तिनवटा आइडेन्टिफिकेसन। नम्बर 1, परमेश्वरको सन्तान। दोस्रो, नयाँ सृष्टि। नम्बर 3, दण्डको आज्ञा छैन। हालेलुया। हामी विजयको जीवन जिउनुपर्छ। हालेलुया।